फागुन 21 गते भएको प्रतिनिधि सभा निर्वाचनबाट देशमा अप्रत्याशित नतिजा आएको छ। अप्रत्याशित नतिजा राष्ट्रिय स्वतन्त्र पार्टी रास्वपामा आएको छ। राष्ट्रिय स्वतन्त्र पार्टी रास्वपाले देशैभरिबाट अप्रत्याशित नतिजा ल्याउँदै पहिलो दल बनेको छ। पहिलो दल मात्र होइन, रास्वपाले 2/3 बहुमत ल्याउने समेत पुगेको छ। अहिलेसम्म हेर्दाखेरि राष्ट्रिय स्वतन्त्र पार्टी पहिलो दल बनेको छ भने प्रत्यक्षतर्फ अप्रत्याशित नतिजा ल्याउँदै राष्ट्रिय स्वतन्त्र पार्टीका उम्मेद्वारहरू निर्वाचित भइरहेका छन् भने समानुपातिकमा पनि राष्ट्रिय स्वतन्त्र पार्टीले त्यही अनुसारको अप्रत्याशित बहुमत ल्याउने देखिएको छ। राष्ट्रिय स्वतन्त्र पार्टीले अब सरकार बनाउँदा र राष्ट्रिय स्वतन्त्र पार्टीको सरकार बन्दा विशेष गरेर के के कामहरू गर्नुपर्नेछ, के के कामहरू चाहिँ अगाडि बढाउनु पर्नेछ र कसरी चाहिँ सरकार चलाउनु पर्नेछ, नेपाली नागरिकहरूले राष्ट्रिय स्वतन्त्र पार्टी रास्वपाबाट कस्तो अपेक्षा गरेका छन्, देशमा कस्तो काम भएको हेर्न चाहेका छन् र नेपाली नागरिकहरूले राष्ट्रिय स्वतन्त्र पार्टीको सरकारलाई कस्तो चाहिँ सुझाव दिन खोजिरहेका छन्, त्यही विषयमा केन्द्रित रहेर हामीले आम नागरिकसँग कुराकानी गरेका छौँ। सर नमस्कार, हजुरको परिचयबाट जाउँ न।
नमस्ते, मेरो नाम नवराज नेउपाने, चितवन, क्षेत्र नम्बर 3, सोभिता गौतमको एरिया।
अहिले अब निर्वाचनको मत परिणाम लगभग लगभग अन्तिम अवस्थामा छ। यो चुनावबाट जुन जनताहरूले जस्तो चाहेका थिए, एकलौटी सरकार आओस्, एक दलको सरकार आओस्, 5 वर्ष काम गरोस् भन्ने तरिकाले जनताहरूले पठाएका छन्, निर्वाचित गरेका छन्। खासमा जनताहरूले चाहिँ अबको सरकारले चाहिँ के काम गरोस्, कस्तो काम गरोस् जस्तो चाहेका छन्?
भ्रष्टाचार, सुशासन हैन, अनि विकास, समृद्धि, एउटा दिगो सरकार, यसैका लागि नै अहिले जनताहरूले करिब करिब 2/3 चाहिँ तपाईँको सरकार हुने अवस्था छ। त्यसैका लागि चाहिँ गरेको हो, जनादेश दिएको हो। अब यो सरकारले आफ्नो घोषणापत्रमा जे जे चाहिँ घोषणा गरेको छ, घोषणा गरे अनुसार नै काम अगाडि बढाउनुपर्छ, नत्र यो सरकारको पनि आउने चुनावमा यो नतिजा आउँदैन। जनताले एकदमै नातावाद, कृपावाद हैन, यस्तो किसिमको सुशासन चाहियो। यो हिसाबले चाहिँ एकदम नेपाली जनता आक्रान्त छन्, समृद्धि छैन, रोजगारी छैन, विशेष गरेर शिक्षा, स्वास्थ्य, यो हरेक सेक्टरमा चाहिँ यो सरकारले काम गरोस्, शुभकामना।
जस्तै विगतका जुन सरकार बन्थे होइन, निर्वाचन हुन्थ्यो, त्यतिखेर चाहिँ एउटा समस्या थियो, उनीहरूको एउटा भनाइ पनि हुन्थ्यो, हाम्रो एकलौटी सरकार आएन, हामीले काम गर्न सकेनौँ भन्ने कुरा थियो। अहिले चाहिँ एक दलको एकलौटी सरकार, त्यो पनि 2/3 बहुमतसम्म हुने सरकार आउँदैछ। के देशमा देखिएका जुन अस्ति जेनजी आन्दोलन भयो, जेनजी आन्दोलन पनि समस्या समाधान गर भनेर नै भएको थियो, भ्रष्टाचारको अन्त्य गर, सुशासन ल्याऊ भन्ने कुराहरूमै केन्द्रित रहेर आन्दोलन गरे। त्यो आन्दोलनले चाहिँ एउटा परिवर्तनको आवाज उठायो, परिवर्तन देख्यो पनि, गर्ला या गर्दैन होइन, के छन् जनताका समस्याहरू, कसरी चाहिँ अब सरकार अगाडि बढ्नुपर्छ, कुन क्षेत्रमा अलि विशेष प्राथमिकता दिनुपर्छ जस्तो लाग्छ?
अब जनताको अपेक्षा त धेरै छ। अब एकैचोटि सबै उही रवि लामिछानेज्यूले हिजो भनेको जस्तो एउटै उसमा स्विच थपेर पनि हुँदैन। यहाँ भएको तमाम विकृतिहरूलाई चाहिँ अन्त्य गर्नु पर्यो। सुशासनको लागि कुनै कानुनहरू, तपाईँको संविधानै पनि चेन्ज गर्नुपर्ने छ हैन, ऐनहरू के के छन्, जस्तो हाम्रो एउटा चाहिँ विकासको पूर्वाधारको लागि एउटा रुख काट्न 2 वर्ष लाग्यो भन्ने कुरा पनि साह्रै आइरहेको थियो। पूर्वाधारलाई त्यस्ता खालका चाहिँ तपाईँको ऐन कानुनहरू छन् भने तिनीहरूलाई पनि अब मिलाउनु पर्यो हैन, संशोधन गर्नु पर्यो। र सबैभन्दा ठुलो कुरो त तपाईँको सुशासन मार्फत देशलाई अगाडि बढाउनु पर्यो।
धन्यवाद। सर नमस्कार, हजुरको परिचयबाट जाउँ।
नमस्कार, म विमल कुमार गुप्ता, म व्यवसायी हो, यहाँ काठमाडौँमा व्यापार गर्दैछौँ। अब अहिले
अहिले अब एउटा सरकार, अब नयाँ सरकार आउँदैछ, यो नयाँ सरकारले चाहिँ के के कामहरू गर्नुपर्छ, कसरी चाहिँ अगाडि बढ्नुपर्छ जस्तो लाग्छ तपाईँलाई चाहिँ?
अब नयाँ सरकारलाई चाहिँ शुभकामना दिँदै देशमा रहेका जल्दा बल्दा समस्याहरूमा पहिलो प्राथमिकता राखेर काम गर्नुपर्छ र दोस्रोमा देशमा अब राजनीतिक विकास धेरै भयो, राजनीतिक क्रान्ति धेरै भयो, अब आर्थिक क्रान्ति यो देशलाई चाहिन्छ। देशमा आर्थिक क्रान्ति गर्नु पर्यो, विकास गर्नु पर्यो, व्यवसायहरूको समस्या समाधानमा लाग्नुपर्छ भन्ने मेरो भनाइ छ।
जस्तै तपाईँ एउटा व्यवसायी पनि हुनुहुँदो रहेछ, तपाईँले व्यवसाय गर्दाखेरि चाहिँ के के समस्याहरू भोगिराख्नु भएको छ, के के समस्याहरू देख्नु भएको छ?
अब विगत 3 वर्षदेखि देशमा चाहिँ आर्थिक विकास रोकिएको छ। देशमा कुनै पनि प्रगति भइरहेको छैन। देशलाई अब चाहिँ आर्थिक रूपमा चाहिँ माथि उकास्नुपर्छ। जस्तै अहिले घर जग्गा व्यवसायहरू, तपाईँका देशमा अरू उद्योग कारखानाहरूलाई नयाँ ढङ्गले नयाँ नीति बनाएर त्यसलाई चाहिँ चलायमान बनाउनुपर्छ। अहिले जस्तै नेपाल राष्ट्र ब्याङ्कले हरेक हप्ता पैसा बजारमा बढी भयो, तरलता बढी भयो भनेर उसले पैसा तानेको ताने देखिन्छ पत्रिकाहरूमा हेर्दाखेरि। त्यो पैसालाई त बजारमा चलायमान बनाउनु पर्यो, राष्ट्र ब्याङ्कमा थुपार्नलाई पैसा राख्यो होइन नि। अर्थतन्त्रमा त पैसा जति बजारमा चलायमान हुन्छ, जति मुभमेन्ट हुन्छ, त्यति देशको त विकास हुन्छ। अब पैसा लगेर थुपारेर राष्ट्र ब्याङ्कमा राखिदिने अनि देशमा कसरी अर्थतन्त्र चलायमान हुन्छ? अहिले देशमा यति आर्थिक मन्दी छ, व्यवसाय कसैको छैन, सबै मान्छे झोला बोकेर विदेशतिर लागिरहेछ। त्यो चिजलाई रोक्नुपर्छ। नयाँ सरकारले राजनीतिक विकास त गर्यो गर्यो, अब आर्थिक विकासमा धेरै ध्यान दिनुपर्छ। आर्थिक विकास गर्यो भने एउटा देश हाम्रो राम्रो देश बन्न सकिन्छ। जस्तै हाम्रो बालेनजीले उता सुदूरपश्चिममा बोल्दाखेरि स्विजरल्यान्ड देशलाई किन बनाउनु पर्यो, बढी मालिका यहीँ छ, खप्तडको चाहिँ यहीँ छ भनेपछि त्यो हिसाबमा हाम्रो चाहिँ देश एउटा छुट्टै नेपाल बनाउनुपर्छ। नेपाल भने नेपाल बनाउनुपर्छ, यहीँको आर्थिक क्रान्ति गर्नु पर्यो, यहाँको हरेक चिजलाई सदुपयोग गर्न दिनु पर्यो, नयाँ नीति बनाएर आर्थिक विकासमा लाग्नुपर्छ भन्ने मेरो भनाइ छ।
जस्तै तपाईँले जुन जुन समस्याहरू भोग्नु भएको छ, जुन जुन समस्याहरू देखाउनु भयो नि, ती समस्याहरू अब आउने सरकारले पुरा गर्ला जस्तो लाग्छ कि लाग्दैन, समाधान गर्ला जस्तो लाग्छ कि लाग्दैन?
अब अहिले त जल्दा बल्दामा राजनीतिक स्थिरता विपक्षीलाई पनि साथमा लिएर जानुपर्छ। यो होइन कि 2/3 मेरो बहुमत आयो भनेर जानु हुँदैन। 2/3 बहुमत आए पनि विपक्षमा रहेका र बाँकी पार्टीलाई पनि समझदारीमा उनीहरूको सङ्गत सँगै लिएर हिँड्नुपर्छ र त्यो गर्दाखेरि के हुन्छ, सबैको सहमतिमा विकास गर्यो भने देशमा राम्रो विकास हुन्छ। भोलि गएर फेरि क्रान्ति गर्ने, भोलि फेरि अर्को आन्दोलन गर्नेमा हुँदैन।
जस्तै नेपालमा विगतका जुन सरकार बन्थे, चुनाव हुन्थे, त्यो चुनावमा चाहिँ एक दलको सरकार बनेन, सबैसँग मिलेर गर्नुपर्ने हुन्छ, त्यही कारणले समस्या देखिएको भन्ने कुरा थियो। त्यो समस्या यो निर्वाचनले अन्त्य गराइदिएको छ, जनताले अन्त्य गराइदिएका छन्, एउटै दललाई चाहिँ अहिले बहुमत दिइसकेका पनि छन्। अब चाहिँ त्यो समस्या देखेला कि नदेखेला, के लाग्छ?
त्यो समस्या अब देखिँदैन। 2/3 बहुमत भएपछि पूर्ण रूपमा सरकार गठन गरेपछि सरकारले आफ्ना नीति नियमहरू चाहिँ उसले पूर्ण रूपमा लागू गराउन सक्छ। हिजोको मितिमा हङ पार्लियामेन्ट हुँदाखेरि बहुमतको सरकार नहुँदाखेरि कुनै काम गर्दाखेरि उसले गाह्रो भइरहेको थियो। अब चाहिँ त्यो समस्या चाहिँ जनताले नै हटाइदिएको छ। पूर्ण बहुमतको सरकार भएपछि उसले आफ्नो पोलिसी बनाएर राम्रोसँग आफ्नो देशमा लागू गराएर देशको विकासमा चाहिँ अगाडि बढ्नुपर्छ। धन्यवाद।
धन्यवाद। नमस्कार, हजुरको परिचयबाटै जाउँ।
नमस्कार, म मातृका राई, खोटाङ हो।
अब जुन सरकार नयाँ सरकार बन्दैछ नि, त्यो सरकारले चाहिँ के के कामहरू गर्नुपर्छ, कसरी चाहिँ अगाडि बढ्नुपर्छ जस्तो लाग्छ?
अब सर्वप्रथम यो सरकार लगभग 2/3 पुग्ने निश्चित देखियो। यो आम जनताले नै पुराना पार्टीहरूको जुन क्रियाकलाप, जनताप्रतिको धोका हैन, जुन भरोसा, जुन के अरे चाहिने नारा हैन, घोषणापत्र लिएर गएका थिए, उनीहरूले पटक पटक जनतालाई धोका दिएको कारण अहिले मान्छेहरूले एउटै पार्टी, युवाहरूको पार्टी, जेनजीहरूको पार्टी भनेर चाहिँ रास्वपामा सबैले एकमत भएर मत हालेका छन् र यो पार्टी बलियो रूपमा उपस्थित भयो। यो 40-50 वर्षमा यस्तो धेरै ठुलो शक्तिमा चाहिँ आएको पार्टी भयो, नयाँ पार्टी हैन। यसले चाहिँ अब स्थायी रूपमा 5 वर्ष दायाँ बायाँ केही नगरी स्थायी सरकार चलाउनुपर्छ। विशेष गरी यो यसरी माहौल बन्नुमा काठमाडौँ महानगरपालिकाका पहिलाका चाहिँ नि मेयर बालेन्द्र शाह एउटा युवा पनि, उहाँको यहाँको काम अलिकति निष्पक्ष चाहिँ जनताप्रतिको उत्तरदायित्व देखेर मान्छेहरूले उहाँलाई भोट हाले यो पार्टीलाई हैन। त्यस कारणले र यो पार्टीले चुनावमा जाँदाखेरि पनि अबको प्रधानमन्त्री चाहिँ बालेन्द्र शाह हुनेछन् भनेर घोषणा गरेको थियो। त्यही आधारमा पनि जनताले विश्वास गरेर मत हालेका छन्। त्यसकारण हामी के चाहन्छौँ, जनताले के चाहन्छ भन्दाखेरि पहिलो प्राथमिकता स्थायी सरकार चाहियो 5 वर्ष हैन।
बालेन्द्र शाहको नेतृत्वमा सरकार बन्नु पर्यो, 5 वर्ष स्थायी सरकार चलाउनु पर्यो। त्यसपछि संविधानमा भएका त्रुटिहरू जसले देशमा अलिकति राज्य सञ्चालनमा समस्याहरू आइरहेका छन्, जनतालाई दिने जुन एउटा चाहिँ सुशासनको जुन कामहरू गर्न अलि अप्ठ्यारो ढिलो हुने कुराहरूलाई संशोधन गर्ने, आवश्यक परिमार्जन गर्ने होइन। त्यसपछि भ्रष्टाचारहरूलाई निर्मूल पार्ने, भ्रष्टाचारको चाहिँ छानबिन गर्ने होइन। अब नातावाद कृपावादलाई चाहिँ नि परै राख्ने हो कि होइन। त्यस कारणले स्वच्छ ढङ्गले हाम्रोलाई होइन राम्रोलाई चाहिँ नि साथ दिने, सहयोग गर्ने, सबैलाई चाहिँ निष्पक्ष स्वतन्त्र इक्वल व्यवहार गर्ने, जनताप्रतिको उत्तरदायित्व वहन गर्ने होइन। त्यस कारण सुशासन ढङ्ग एकदम चाहिँ राम्रो कायम गरेर यो देशको चाहिँ शासन सत्ता सञ्चालन गर्नु पर्यो होइन। युवाहरूको जुन बेरोजगारको समस्या छ यसलाई चाहिँ अब समाधान गर्नु पर्यो। देशका विभिन्न चाहिने अब उत्पादनको स्रोतहरू छ, उत्पादनमुखी रूपमा चाहिँ देशको जुन कृषि विभिन्न क्षेत्रमा होइन, अनि विभिन्न चाहिँ कल कारखाना उद्योगहरू खोल्ने, त्यसलाई चाहिँ स्थापना गर्नेतिर लाग्नु पर्यो। वैदेशिक मित्र राष्ट्रहरूसँग परराष्ट्र नीति जुन छ नि, हाम्रो यो जियोपोलिटिक्समा के छ भने एउटा जियोपोलिटिक्समा के छ भने समस्या छ के, त्यसमा चाहिँ बुझेर होइन, जस्तो मित्र राष्ट्र भारत, मित्र राष्ट्र चीन, भीमकाय शक्तिहरू हुन् नि त, त्यसपछि महाशक्ति राष्ट्रहरू अमेरिका, रुस सबैसँग मित्रवत एकदम हाम्रो असंलग्न परराष्ट्र नीतिलाई कायम गरेर यो देशमा दीर्घजीवी शान्ति होइन, सुशासन सुव्यवस्था कायम गर्नु पर्यो। त्यसो भयो भने जनताहरूले दुःख पाउँदैनन् होइन, फेरि अर्को पार्टी जन्मिनु नपरोस् होइन, अर्को विद्रोह नहोस् होइन। त्यसकारण जनताहरूले चाहेको नै सुशासन, स्थायी सरकार होइन, निष्पक्ष स्वतन्त्र ढङ्ग हो। त्यसकारण दोषीहरूलाई छोड्नु भएन। फेरि यो देशमा जो जसले चाहिँ देशको ढुकुटी, राज्यको ढुकुटीलाई अपचलन गरेका छन् होइन, जो जुनसुकै पार्टीको होस् होइन, कस्तो भने दोषी नउम्कुन् निर्दोष नफसुन् भन्ने जुन एउटा कानुनको सर्वमान्य सिद्धान्त छ, त्यसलाई आधार मानेर यो खालको चाहिँ सुशासन सुव्यवस्था कायम गर्नुपर्छ। र स्थायी सरकार विशेष गरी अब यहाँ के हुन्छ भने विभिन्न शक्ति केन्द्रहरू, देशी विदेशी शक्तिहरू, यो स्थायी शक्ति नेपालमा स्थायी शान्ति नचाहनेहरूले फेरि खेल्न सक्छन्, फेरि त्यो ठाउँ पनि छ। त्यसको लागि बडो चनाखो भएर यो पार्टीको नेतृत्व पङ्क्तिले विचार गरेर राम्रोसँग विमर्श गरेर अगाडि बढ्नु पर्यो। पार्टीलाई स्थायी ढङ्गले, सुविचारित ढङ्गले शक्तिशाली बनाउनु पर्यो। अब जनमतबाट बहुत शक्तिशाली भयो होइन, आन्तरिक पार्टी जीवनलाई पनि उहाँहरूले एकदम बलियो सुवैचारिक होइन, अनुशासित अझै बनाउनु पर्यो होइन। त्यसकारण स्थायी सरकार बालेन्द्र शाह जसको एउटा लोकप्रियताबाट उहाँको उसबाट चाहिँ यो अभिमत जनमत आएको छ, यसलाई कायम गर्नु पर्यो। 5 वर्षसम्म कहीँ कतै टुटफुट हुनु नदिने होइन, कहीँ कतैबाट पनि चाहिँ असर पराउनु नपर्ने गरी उहाँको सरकारलाई सबैले साथ दिनु पर्यो र चाहिँ नि यो देशमा स्थायी शान्ति, विकास होइन, यी कुराहरूलाई चाहिँ उहाँहरूले ध्यान दिनु पर्यो। यही छ हाम्रो कामना, हाम्रो चाहना।
हस्, धन्यवाद। नमस्कार।
नमस्कार हजुर।
आरामै हुनुहुन्छ?
ठिक छ, ठिक छ।
अहिले जुन सरकार अब आउँदैछ नि, यो निर्वाचनपछि दुई तिहाईको लगभग एउटा सरकार आउने सम्भावना बढेको छ। यो सरकारले चाहिँ के काम गर्नुपर्छ, कसरी चाहिँ अगाडि बढ्नुपर्छ जस्तो लाग्छ?
अब के काम गर्नुपर्छ, कसरी अगाडि बढ्नुपर्छ भनेर ठ्याक्कै यो भन्दाखेरि पनि जनताले जुन किसिमको आशा भरोसा बोकेर पठाएको छ त्यही काम गर्नुपर्छ। अब पोइन्टमा भन्दाखेरि अब यो भन्नुभन्दा पनि सुशासनको प्रत्याभूति दिलाउनु पर्यो, पोलिसी मेकिङका कुराहरू गर्नु पर्यो। अस्थिरता, यो अहिलेसम्मको अस्थिरता, अराजकता, भ्रष्टाचारले यो जुन किसिमको देशमा मौलाएको अवस्था छ यसको अन्त्य हुनु पर्यो। जनताको आवश्यकता भनेको पनि पहिलो कुरा भनेको सुशासन हुनु पर्यो भन्ने, शान्ति स्थापित, एउटा सरकार स्थिर हुनु पर्यो भन्ने कुरा हो पहिलो। त्यही भएर यो पोलिसीको झन्झट छ। यो सरकारले सुरुमा नीति र थिति बसाल्ने परिपाटी ल्याउनुपर्छ। अब विकासका कार्यहरू पनि त्योसँगै प्यारलली रूपमा लानै पर्छ होइन। तर जुन खालको जनताहरू थिचोमिचो, अन्याय र सबैजसो युवाहरू वैदेशिक रोजगारमा जानुपर्ने अवस्था छ। यो प्रवृत्तिको अन्त्य हुनुपर्छ। लगायत शिक्षा, स्वास्थ्य, पूर्वाधारका क्षेत्रहरूमा त अब समानान्तर रूपले लानै पर्छ। पहिलो आवश्यकता र पहिलो माग हामीले चाहेको भनेको अहिलेसम्मको अस्थिर सरकार रहने र सत्ताको खेल मात्रै हुने, बाणीचुणी सत्ताको पछाडि मात्रै दौडिने प्रवृत्ति थियो। यो अन्त्य गर्नको लागि जनताले एक किसिमको जनमत दिएको छ। बहुमत 2/3 सहितको बहुमत आउने लगभग पक्का पक्की नै भइसकेको छ। अब जनताले स्थिर सरकारसँग राम्रो नीति, विधि र थिति बसालुन् भन्ने चाहेको छ। यही हुनुपर्छ, यही गर्नुपर्छ। लगायत अब भ्रष्टाचारका पुराना भ्रष्टाचारीहरूका ठुल्ठुला काण्डहरू छन्, भ्रष्टाचारले सीमा नागेको अवस्था थियो। यी पुराना फाइलहरू पनि बिस्तारै खुल्दै जाने, 48 सालदेखि पछाडिका भ्रष्टाचारका फाइल खोल्ने कुराहरू छन्। यी फाइलहरूलाई पनि पोलिसी बनेपछि यी फाइलहरूलाई पनि सँगसँगै अगाडि बढाएर यी भ्रष्टाचारीहरूको सम्पत्ति राष्ट्रियकरण गर्ने, राज्यको उसमा ल्याउने कुराहरू छ। यो काम गर्नुपर्छ भन्ने हो।
जस्तै तपाईँ एउटा युवा हुनुहुन्छ, तपाईँले अहिलेसम्म यहाँ नेपालमा देखिएका समस्याहरू के के समस्याहरू भोग्नु भएको छ, के समस्याहरू देख्नु भएको छ?
समस्या त सबैले भोगेका छन् नि, डे बाई डे सबै कुराहरूमा। डेली कुनै कार्यालयहरूमा काम गर्नु पर्यो, त्यसमा समस्या छ, पढ्यो रोजगारी छैन, अब विदेशमा गएको मान्छेहरू बेचिएको अवस्थाहरू छन्। अब कुनै कार्यालयमा जानु पर्यो, काम गर्नु पर्यो भने अब नेताको पावर लाउनु पर्ने, आफ्नो विवेक क्षमता अनुसारको काम नपाइएको अवस्था, +2 गर्यो सबै विदेश जानुपर्ने अवस्था, कुनै उद्योग धन्दा छैन, राजनीतिक हालीमुहाली छ, पहुँचको आधारमा मात्रै यहाँ देशमा बस्ने अवस्था छ, किसानहरूको समस्या त्यस्तै छ, उत्पादनले बजार पाएको छैन, व्यवसायीहरूलाई त्यस्तै चौतर्फी घेराबन्दी छ, चन्दाको धन्दा छ, एउटा काम गर्नु पर्यो भने सयौँ ठाउँमा नीतिले अड्काउने समस्याहरू छ, वैदेशिक लगानी भित्र्याउने वातावरण छैन, अर्थतन्त्रको डामाडोल छ, त्यत्रो अब कालो सूचीमा जाने अवस्था आइरहेछ। देशको आर्थिक स्थिति हेर्दाखेरि समग्र इन्डिकेटरहरू नेगेटिभ नै छन् नि। कसैले आशा भन्ने नै छैन देशमा। एउटा देश मेरो हो, म नेपाली हुँ भन्ने गर्व गर्नु बाहेक अरू कुनै पनि आशा भरोसा नभएको अवस्था छ। त्यही भएर समस्या धेरै अब बयान गरेर छैन, हामीले अब आशा देख्ने हो। समस्या धेरै छन्, अब सबै कुराहरू एकैचोटि नहोलान्, बिस्तारै बिस्तारै एउटा सिस्टम मेन कुरा भनेको सिस्टम हो। सिस्टम बसाल्न थालेपछि सबै कुरा बिस्तारै ठिक हुन्छ भन्ने। अब 5 वर्षको लागि मेन्डेट दिएको छ, 5 वर्ष सरकारले राम्रोसँग काम गर्न पायो भने हुन्छ भन्ने हामी 100मा 100% सबै कुरा हुन्छ भन्ने कुरा त होइन। एउटा थिति र सिस्टममा बसिसकेपछि विगतका कमी कमजोरीहरू सच्याएर पोलिसी अनुसारको राष्ट्रका हरेक सेक्टरहरू चल्न थाल्यो भने यो कर्मचारी तन्त्र, यो ब्युरोक्राट्सहरू सबै कुराहरूमा एउटा एक किसिमको शुद्धिकरण आउँछ र देशले एक किसिमको आशा जगाउँछ भन्ने चाहिँ हो।
हस्, धन्यवाद।
हस्, धन्यवाद।
नमस्कार, हजुरको परिचयबाटै जाउँ।
नमस्कार, मेरो नाम सन्तोष अधिकारी, मेरो सरलाई।
अहिले अब यो निर्वाचनपछि एक किसिमको अब सरकार बन्ने पक्का पक्की भइसक्यो, त्यो पनि एउटै दलको। विगतमा दुई तिनवटा दलहरू मिलेर सरकार बन्नुपर्ने अवस्था थियो, यो पटक चाहिँ एउटै दलको 2/3 सरहको एउटा सरकार बन्ने अवस्था छ। यो सरकारबाट चाहिँ खास गरी जनताहरूले कस्तो अपेक्षा गरेका छन्, के गर्नुपर्छ, कसरी चाहिँ अगाडि बढ्नुपर्छ जस्तो लाग्छ तपाईँलाई चाहिँ?
अब यो अहिले दुई तिहाई लगभग आउने जस्तो देखिन्छ हेर्दाखेरि। अब यो जनताले अपेक्षा गरेको भनेको सुशासन हो, समृद्धि हो, अनि भ्रष्टाचारको अन्त्य हो होइन। त्यो चाहिँ अब अहिले आउने दलले पनि गर्न, अब भ्रष्टाचारको अन्त्य गर्न त गाह्रै होला जस्तो देख्छु, न्यूनीकरण त गर्लान्। अब नेपालमा त्यही पनि लगभग काम गर्नु बाँकी त केही छ जस्तो मलाई लाग्दैन। संविधान बनिसकेकै छ, त्यो कार्यान्वयनको पाटोमा चुकेको हो। संविधान बनेको संविधानलाई कार्यान्वयन गराउनु ठुलो चुनौती छ। त्यो गर्नु नै सफल हुन्छन्, नभए अब सफल होलान् जस्तो लाग्दैन।
जस्तै तपाईँ युवा हुनुहुन्छ होइन, यो नेपालमा चाहिँ खास गरेर युवाहरूमा किन यति साह्रो वैदेशिक पलायन बढ्दो छ होइन, यो के कारणले भयो होला जस्तो लाग्छ?
एक त यहाँ अवसरको पनि कमी छ, अर्को चाहिँ हाम्रो के छ भने अहिले सबै ठाउँमा खेतबारी बाँझो छ, कृषिमा आधुनिकीकरण छैन र त्यो कृषिमा आधुनिकीकरण छैन। अर्को कुरा कृषि उब्जाएको कृषि पनि ले पनि राम्रो मूल्य पाउँदैन, बिचौलियाहरू धेरै छन्। अनि त्यो भएर बाहिरबाट आएको उत्पादनहरू पनि यहाँ के अरे यो देशमा चाहिँ उनीहरूकै के भन्छ रजगज छ। त्यो कारणले गर्दाखेरि पनि तपाईँलाई चाहिँ युवाहरूमा चाहिँ वितृष्णा भएको, विदेशतिर अब यसो हेर्छन्, सबैजना गएको फोटो खिचेको हालेको देख्छन्, यसो घुमिरहेको देख्छन्। त्यो देख्दाखेरि पनि मोह जाग्छ। अब विदेशमा पनि यहाँभन्दा धेरै सय गुणा दुःख छ, त्यो वास्तविकता थाहा नपाएर पनि हो कि जस्तो लाग्छ।
जस्तै अब आउने सरकारबाट जनताहरूले धेरै आशा गरेका छन्, त्यही अनुसार उनीहरूलाई योपालि निर्वाचित गराएर संसदमा पठाएका छन् जनताले। विशेष गरेर अब यो सरकार आएपछि युवा पलायन घट्ने भन्ने एउटा कुरा पनि छ, रोजगारी सिर्जना हुन्छ भन्ने पनि छ, त्यो होला जस्तो लाग्छ कि लाग्दैन, के लाग्छ?
त्यो चाहिँ गफै जस्तो लाग्छ, किनभने धेरै सरकार देखियो, सरकारको धेरै अब यस्ता कुराहरू आए, युवालाई रोजगार दिने कुरा आए होइन, तपाईँ सर्टिफिकेट भित्र राखेर बिना के भन्छ त्यो के अरे लोन दिने कुराहरू आए, धेरै थिए, तर त्यस्तो केही पनि कार्यान्वयनमा आएन। नेपालमा सबै चिज राम्रो छ, कार्यान्वयन नहुने कुरा दुःखद पक्ष हो। अहिले गर्नुपर्ने एउटा मात्रै काम हो, मैले अहिले पनि भने बनेको यहाँ भएको नीति नियमलाई कार्यान्वयन गर्नु पर्छ, त्यति गऱ्यो भने केही पनि गर्नुपर्ने अवस्था यहाँ छैन।
जस्तै विगतको सरकारहरू गठन हेर्दाखेरि, निर्वाचन हेर्दाखेरि एउटै दलको सरकार नबन्दाखेरि चाहिँ एउटै दलको सरकार बनेन, सबैले मिलिजुली भयो, त्यही भएर समस्या भयो, काम गर्न सकिएन भन्ने जुन आरोप थियो नि एउटा एक किसिमको, त्यस्तो चाहिँ समस्या यो सरकारले गर्ला कि गर्ने नै, के भन्ला, यो दोष लाउला कि नलाउने, किनकि एउटै दलको हुन्छ होइन। हामीले यो कारणले गर्न सकेनौँ भन्ने अब कुनै ठाउँमा आरोप लगाउनु पर्ने ठाउँ पनि छैन अबको सरकारलाई। त्यस्तो समस्याहरू देखेला कि के लाग्छ?
होइन, अब अहिले त अहिले बनेको अब जान्नेलाई छान्ने भनेका छन्, जान्ने त सब त्यहाँ सबै छैनन्। अहिले माहौल यस्तो भयो कि ढुङ्गा माटो अब पात पतिङ्गर जोलाई उठाइदिए पनि त्यो छापको कारण जित्ने माहौल एउटा आयो होइन। अब अहिले बन्नेलाई चाहिँ तपाईँलाई उम्किने बहानाबाजी गर्ने छुट छैन होइन। यदि अब फेरि त्यस्तै अवस्था आयो भने फेरि जनताले पल्टाइदिन्छन्। अहिले जस्तो दुई तिहाई आउने जस्तो लगभग पक्का पक्की छ, त्यो अवस्था फेरि उनीहरूको उल्टेर फेरि अहिले पुरानो दलको अवस्थामा नपुग्लान् भन्न सकिन्न।
जस्तै अहिले चाहिँ विशेष गरेर सरकार 5 वर्ष टिकोस्, 5 वर्ष काम गरोस् र परिणाम पनि दियोस् भन्ने जनताहरूले चाहेका पनि छन्। उनीहरूका घोषणापत्र हेर्दाखेरि चाहिँ अब देशै खतरै हुन्छ, अब देश समृद्ध हुन्छ भन्ने खालको त्यो त नहोला। यो 5 वर्षमा मुख्य रूपमा गर्नुपर्ने कामहरू जस्तै रोजगारी सिर्जना भयो होइन, भ्रष्टाचारको अन्त्य भयो, सुशासन कायम भयो, अनि ऐन कानुनहरूलाई पुनः परिमार्जन गरेर हुन्छ कि त्यसैलाई लिएर हुन्छ कि परिणाम चाहिँ देखाउनु पर्यो भन्ने किसिमको उनीहरूलाई जनताले विश्वास गरेका छन्। अब चाहिँ दल त्यो सरकारबाट चाहिँ जनताले गरेको विश्वास उनीहरूले पुरा गर्लान् जस्तो लाग्छ कि लाग्दैन, त्यो जुन रास्वपाले विशेष गरेर?
अब राष्ट्रमा उहाँ त्यस्तै अब जनचाहनाले आकाङ्क्षा गरेको पुरा गर्लान् जस्तो त लाग्दैन, चुनौतीहरू धेरै छन्। अब त्यहाँ विज्ञहरू त्यस्तो धेरै मान्छे छन् जस्तो लाग्दैन, लै लैमा सबै होइन चुनावमा उठेका छन्। अब त्यहाँ अध्ययनशील मान्छेहरूको पनि अलिक कमी नै जस्तो देख्छु म चाहिँ। त्यही भएर अब यहाँ गर्नुपर्ने भनेको दुईवटा काम हो, तपाईँलाई एउटा कृषि क्रान्ति गर्नुपर्ने छ र अर्को आर्थिक क्रान्ति गर्नुपर्ने छ। आर्थिक क्रान्ति भयो भने तपाईँको रोजगारको सिर्जनाहरू पनि त्यहीँबाट भइहाल्छ, कृषिबाट पनि भइहाल्छ। र अर्को कुरा मैले अघि पनि फेरि भनिसकेँ, यहाँ बनेका नीति नियम सबै राम्रो छन्, कार्यान्वयनको पक्ष चाहिँ धेरै फितलो भएर चाहिँ यस्तो अवस्था आएको हो। उनीहरूलाई पनि चुनौती छ, तर भरोसा गर्न लायक चाहिँ त्यति अहिलेसम्म देखिसकेका छैन। हेरौँ अब के हुन्छ।
मेरो नाम रोमन पुरी हो। म चाहिँ नेपाली काङ्ग्रेस बीपीको केन्द्रीय सदस्य पनि हो, युथको राष्ट्रिय इन्चार्ज पनि हो। अहिले चाहिँ काङ्ग्रेसमै समीकरण गरेर गइरहेको छ यो चुनावमा।
अहिले अब चुनावपछि जुन फागुन 21 गतेको प्रतिनिधि सभा निर्वाचनपछि देशमा एक किसिमको अप्रत्याशित नतिजा आएको छ। राष्ट्रिय स्वतन्त्र पार्टीले 2/3 बहुमत ल्याउने सम्भावना बढेको छ। अब बन्ने राष्ट्रिय स्वतन्त्र पार्टीको बन्ने सरकारले चाहिँ के काम गर्नुपर्छ, कसरी चाहिँ अगाडि बढ्नुपर्छ जस्तो लाग्छ?
अब बन्ने सरकारले तपाईँको के छ भने अहिले जुन राष्ट्रिय स्वतन्त्र पार्टीलाई विभिन्न किसिमको आक्षेपहरू लागि छ त्यो चिर्न जरुरी छ। मूल कुरा त्यो चिर्नको लागि निश्चित रूपमा जस्तो के छ भने जनताप्रति चाहिँ पूर्ण रूपमा आस्था, पूर्ण रूपमा जनताले जुन किसिमको आस्था गरेको थिए, परिकल्पना गरेको थिए, त्यो जनताको मनोविज्ञान चिरेर जाँदाखेरि चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीको चाहिँ उपयुक्त हुन्छ। तर त्यो विषयहरू के के हुन् भन्दाखेरि मूल विषय के हो भने धार्मिक स्वतन्त्रता, सबैलाई समान धर्म, कोही कसैलाई धार्मिकतामा निस्तेज नगर्ने, त्यसपछि आफ्नो संस्कार संस्कृति मौलिकताप्रति चाहिँ पूर्ण रूपमा प्रतिबद्धता, आफ्नो संस्कार संस्कृति मौलिकता नेपालीपनमा प्रतिबद्धता। अहिले के छ भने तपाईँको चाहिँ कतिले चाहिँ तपाईँको चाहिँ अब जहाँसम्म लाग्छ धेरै मान्छेहरूबाट र अरू अरू अन्य अन्य विदेशीबाट पनि केही कुराहरू कसरी आयो त्यो कुरा थाहा भएन। तर के भयो भने अहिले चाहिँ रासपा भनेको चाहिँ विदेशीले सञ्चालन गरेको पार्टी हो, विदेशीको दाना पानीबाट सञ्चालन गरेको पार्टी हो, विदेशीले म्याप स्केचिङ गरेर चाहिँ ढाँचा तयार गरेर नक्सा तयार बनाएर गराएको पार्टी हो भन्ने किसिमको केही भित्री रूपमा धेरै कुराहरू आइरहेको अवस्था छ। त्यसलाई चिर्न सक्यो भने तपाईँको राप्रपाले चाहिँ प्रमुख भूमिका, रासोपाले चाहिँ प्रमुख भूमिकामा चाहिँ आउने अवस्था छ। त्यसैले गर्दाखेरि जनता अहिले चाहिँ उसले चाहिँ के भन्नु पर्यो भने अब धार्मिक स्वतन्त्रतासहितको हिन्दू राज्य, धर्मनिरपेक्ष खारेजी र एमसिसी जसरी चाहिँ त्यो एमसिसी भित्रै हो, जुन सदनमा चाहिँ एमसिसी पारित गर्ने, सडकमा चाहिँ गएर चाहिँ त्यो भातृ सङ्गठनले विरोध जनाइदिने, त्यसपछि लिएर अनि त्यो पहिलाका पुराना दलहरूले जुन किसिमको चाहिँ भ्रष्टाचार गरे, त्यसपछि टिमको गुटको माफियाहरूको चाहिँ जुन सरकारहरू चलाए, त्यसपछि लिएर व्यवस्थापिकामा भागबन्डा हरेक क्षेत्रमा न्यायपालिकामा चाहिँ त्यो उच्च सर्वोच्च अदालतदेखिबाट जिल्ला तह तहसम्म चाहिँ न्यायाधीशको चाहिँ भागबन्डा, विभिन्न किसिमको चाहिँ कर्मचारीको भागबन्डाहरू र पार्टीको नाममा चाहिँ सीमित मान्छेहरूले मात्रै भागबन्डा। तेरो जस्तो जनताको त कुनै रोलै छैन त्यहाँ। जनताको रोल नभएपछि तपाईँले यो कुरा फेरि बुझ्न जरुरी के छ भने तपाईँको चाहिँ जनताको रोल नभएपछि त्यहाँबाट जनआक्रोश बढेको, कुनै बालेनको अनुहार देखेर, रविको अनुहार देखेर यो जुन त्यो तपाईँको चाहिँ जुन लहर छ नि, लहर त्यो राष्ट्रसभाको लहर बढेको होइन। के सोध्नु भने तपाईँ जनआक्रोश यी पात्रहरूलाई 32, 30औँ 40औँ वर्षसम्म एउटा सिङ्गो भाँचेनन्, त्यसैले के जनताको कुनै रोलै भएन, बाँडेर खाने, सीमित मान्छेले चाहिँ भागबन्डा खाने, त्यसपछि लिएर अनि रेमिटेन्सबाट देश चलाउने, त्यसपछि यत्रो बनी बनाऊ देशमा तिनीहरूले एउटा सिङ्गो नभाँचेको हुँदाखेरि त्यो जनआक्रोश बढेको हुँदाखेरि फेरि कस्तो भने त्यो जुन पुराना पात्रहरू छन् जो सरकारमा गएका छन् ती पात्रहरूलाई चाहिँ कुनै कारवाही नहुने, ल्याएको छ, सुन बरामद भयो भने छोडिदिएको छ, त्यसपछि धरौटी खुलाइदिएको छ, न घटनास्थल मुचुल्का छ, न चाहिँ त्यो बरामदी मुचुल्का छ, कुनै केही नभइकन पनि त्यसपछि लिएर त्यही पात्रहरूलाई केही समयपछि धरौटी खोलिदिने। जनताले के सोचेको हुन्छ भने जेल गयो होला, कारवाही भयो होला, जनतालाई त कानुनी विषयमा त थाहा हुँदैन, 10-8 वर्ष जेल बस्यो होला भन्ने किसिमको त्यो अनुभूति चाहिँ जनतामा हुन्छ। तर के हुन्छ, त्यही पात्रहरू फेरि केही समयपछि धरौटी खोलेर सफाइ पाएर त्यहाँबाट सांसद हुने, मन्त्री हुने, त्यो किसिमको। र त्यसपछि अनि सीमित मान्छेहरूले मात्रै बाँडेर खाने, जिल्ला तहदेखिबाट स्थानीय तहदेखिबाट सबै ठाउँमा चाहिँ त्यो विभेद भएको हुँदाखेरि पूर्ण रूपमा अब केही सीमित मान्छेहरू मोजमस्ती गर्ने, विभिन्न औषधि उपचारको लागि पनि विदेश जाने, सारा पैसा खर्च गर्ने, अनि 5 स्टार बसेर होटलमा बसेर खाने, त्यसपछि त्यो किसिमको चाहिँ अनि सीमित मान्छेहरूको चाहिँ रोडमा चाहिँ कुनै किसिमको चाहिँ योजना छैन, कुनै किसिमको चाहिँ नीति छैन, न राष्ट्रिय नीति छ न अन्तर्राष्ट्रिय नीति छ। त्यसैले गर्दाखेरि विभिन्न किसिमको राष्ट्रघाती सम्झौताहरू गर्ने त्यो परिस्थितिले गर्दाखेरि नै यो जनआक्रोश बढेर त्यहाँबाट चाहिँ अब कोही चाहिँ ब्याङ्कले वित्तीय संस्थाहरूले चाहिँ जग्गा लिलाम गरिदिएको छ, घराना घाटा भएका छन्, त्यसपछि लिएर अनि दुधे बाचा छोडेर त्यसपछि चाहिँ त्यो विदेश जाने, विदेश त्यो जग्गा लिलाम भयो, त्यसपछि बिना प्रक्रिया फेरि ब्याङ्कले फोन गरेको छ, टर्चर गरेको छ, ल त्यो जग्गा लिलाम हुन लाग्यो भनेको छ। त्यो किसिमको टाई लगाएका माफियाहरू, ब्याङ्कको नाममा टाई लगाएका माफियाहरूले पनि नेपाली जनतालाई आत्महत्या गराउने बाध्य बनाएको हुँदाखेरि त्यो परिस्थिति निर्माण भएको। तपाईँले सोध्नु होला, रासोपाको चाहिँ जनलहर चाहिँ रासोपाको काम देखेर, कुनै क्षमता देखेर, कुनै चाहिँ रोल देखेर त्यो परिस्थिति निर्माण भएको होइन। यो चाहिँ पुरानो पुरानो राजनीतिक दलले पटक पटक चेतना दिँदाखेरि पनि, पटक पटक चाहिँ हस्तक्षेप गर्दाखेरि पनि, पटक पटक चाहिँ नगर्दाखेरि पनि त्यो हस्तक्षेपकारी भूमिका नखेलिकन पनि नछोड्ने भएको, सत्ता नछोड्ने भएको हुँदाखेरि त्यहाँबाट त्यो विभेद भइसकेपछि जनताहरूमा चाहिँ कसैको चाहिँ घरबार बिल्लीबाट भएको छ, निर्दोष मान्छेले सजाय पाएको छन्, जेल गएको छ, 10-8 वर्ष जेल भएको छ, त्यो विभेद हो।
यस्ता यस्ता समस्या पुराना राजनीतिक दलहरूले केही गरेनन् भनेर जुन वितृष्णा बढ्यो, त्यसपछि अहिले रासोपामा त्यो लहर गयो, रासोपालाई अहिले बहुमत आउँदैछ। अब रासोपाले के गर्नुपर्छ र कसरी अगाडि गर्नुपर्छ, अगाडि जानुपर्छ, जनताका समस्याहरू कसरी समाधान गर्नुपर्छ, देशमा रोजगारी सिर्जना कसरी गर्नुपर्छ, यो देखिएका विषम समस्याहरूलाई कसरी समाधान गर्नुपर्छ, तपाईँको आशा अपेक्षा रासोपाबाट के छ?
अब यो रासोपाले के गर्नु पर्यो भने अहिले चाहिँ जनताहरू छ नि, जनताहरू प्रमुख कुरा चाहिँ रासोपाले प्रमुख कुरा नगरी नहुने कुरा अन्तर्राष्ट्रिय सन्तुलन मिलाउनु पर्यो। हाम्रो देशमा त तपाईँको चाहिँ ठुला ठुला देशहरू चाइना, इन्डिया, जस्तो देशहरू चाहिँ ठुला ठुला चाहिँ देशहरूको चाहिँ बिचमा चाहिँ नेपाल छ। त्यसैले जब रासोपाले अरूको हस्तक्षेप, अन्य देशहरूको हस्तक्षेपकारी भूमिकामा रासोपा चल्नु भएन। रासोपा चाहिँ नेपालीपनको हुनु पर्यो, नेपालमा नेपालको मौलिकतामा हुनु पर्यो, नेपालकै माटोमा चाहिँ रोजगारी सिर्जना गर्न सक्ने तागत चाहिँ हुनु पर्यो। शिक्षामा परिवर्तन ल्याउनु पर्यो। विदेशी शिक्षा, बेलायती शिक्षामा र नेपालीपनको शिक्षा चाहिँ उजागर गर्नु पर्यो। अहिले चाहिँ शिक्षाले गर्दाखेरि नै विदेशीहरू पलायन भएका छन्। शिक्षाले गर्दा नेपालमा कुनै किसिमको चाहिँ त्यो रोजगारीहरू छैन। त्यसपछि यहाँका जङ्गल जडीबुटीहरूलाई सदुपयोग छैन, प्रशोधन छैन। त्यसपछि लिएर यहाँका विभिन्न किसिमका चाहिँ खनिज पदार्थहरू प्रशोधन गरेको व्यापारीकरणहरू छैन। त्यसपछि लिएर विभिन्न किसिमका पहिलाका पुराना सम्झौताहरू के छन् ती खारेज गरेर, अन्तर्राष्ट्रिय राष्ट्रघाती सम्झौताहरू खारेज गरेर अहिले चाहिँ नेपालीपन, नेपाली नेपालमै बसेर नेपाली युवाहरूले रोजगारीको वातावरण सिर्जना गर्न सक्नु पर्यो। किन हुँदैन यहाँ? त्यो त्यत्रो त्यत्रो चाहिँ कता दुबई जस्तो चाहिँ मरुभूमिमा त दुबो रोपेर चाहिँ विकासको चाहिँ त्यस्ता त्यस्ता निर्माण गरेका छन्, त्यस्तो चाहिँ त्यो समृद्धि चाहिँ निर्माण गरेका छन् भने नेपाल जस्तो देशमा बनी बनाएको देश हो यो, कसैले बनाएको देश होइन। नेपालमा जङ्गल जडीबुटी सुनखानी युरेनियम सारा चिज भएको देश हो। तर यी पात्रहरूले विदेशीहरूको अधीनमा रहेर एउटा सिस्नोलाई प्रमाणीकरण गर्दाखेरि अस्ट्रेलियाबाट प्रमाणीकरण गर्नुपर्छ। यहाँको हाम्रो चिज हामीले सदुपयोग गर्न पाइँदैन, हाम्रो खनिज पदार्थ हामीले चाहिँ प्रयोग गरेर हामीले बेचबिखन गर्न पाइँदैन। त्यसैले गर्दाखेरि त्यो नीति, राष्ट्रिय नीति र अन्तर्राष्ट्रिय नीतिको सन्तुलन मिलायो भने प्रमुख कुरा रास्वपाले गर्ने भनेको राष्ट्रिय नीति र अन्तर्राष्ट्रिय नीति, अन्तर्राष्ट्रिय नीति र परनिर्भर हुनु भएन। नेपालमै रोजगारी सिर्जना गरेर नेपाली भूमिमा नै बाँच्न पर्ने र नेपाली भूमिमा आर्थिक उपार्जन गर्ने क्षमता चाहिँ सबै नेपालीहरूमा समृद्धि र विकासको चाहिँ निर्माण गर्न सक्यो भने यो चाहिँ त्यति फेरि अप्ठ्यारो विषय छैन, यहाँ बनी बनाउ देश छ। त्यसैले गर्दाखेरि यसलाई चाहिँ योजना दिएर कार्यान्वयन गर्न सक्यो भने, नेपालमै रोजगारी सिर्जना गरेर आफ्नो मौलिकता, संस्कार, संस्कृति बचाउन सक्यो भने रास्वपाको चाहिँ आम नेपालीहरूले सबैले चाहिँ जसरी चाहिँ रास्वपालाई चाहिँ आक्षेपहरू आएको छ त्यो आक्षेपहरू चिरेर त्यसपछि नेपालीहरू रास्वपा रहेछ है भन्ने किसिमको चाहिँ नेपाल राजपा भन्ने पार्टी चाहिँ रहेछ है भन्ने किसिमको, बालेन पनि रहेछ है, बालेनले नै गर्यो, बालेनले गरेको त केही होइन, त्यो एउटा सरसफाइ दैनिक क्रियाकलाप गर्यो, तर अब चाहिँ गर्यो है भन्ने किसिमको चाहिँ त्यो नीति सिर्जना गर्न सक्यो भने त्यो र सामाजिक सञ्जालबाट चाहिँ जसरी भाइरल किसिमको चाहिँ त्यो जनता मनस्थिति त्यो नगरिकन काम गरेर परिणाम देखाइसकेपछि मात्र अहिले जनताले चाहिँ कुराको भरमा, भाषाको भरमा, शैलीको भरमा, त्यसपछि एकछिन गतिविधिको भरमा कसैले विश्वास मान्नेवाला छैन। त्यसैले गर्दाखेरि परिणाम देखाएपछि जनताहरूलाई राजसभा बाहेक अर्को पार्टीलाई चाहिँ हाम्रो जनतालाई विकास चाहिएको, रोजगारी चाहिएको, यहीँको समृद्धि चाहिएको, यहीँको माटोमा चाहिँ बसेर यहीँको भूमिमा चाहिँ काम गरेर खानुपर्ने अवस्था सिर्जित गर्न चाहिएको नेपालीहरूले। नेपाली धेरै चाहिएकै छैन नेपालीहरूलाई कुनै किसिमको। त्यसैले गर्दाखेरि अब तपाईँको चाहिँ यो देशलाई आफ्नो नेपालीपन, नेपाली संस्कार, नेपाली संस्कृति, नेपाली मौलिकता, नेपालीपनको चाहिँ बनाउन सक्यो भने रास्वपाले निश्चित रूपमा पछि फेरि जनलहर एक पुरै चाहिँ एकहोरो तरिकाले नेपाली जनता सोझा छन्, चिसो हावापानीमा हुर्केका जनताहरू चाहिँ जे भनिदियो, जे कुरा गरिदियो, जे कुरा वास गरिदियो, त्यो त्यही कुरामा चाहिँ अडिग हुन्छन्। त्यसैले गर्दा यस्तो विश्वासिलो जनतालाई, यस्तो सोझा साझा जनताहरूलाई त्यही किसिमको चाहिँ निर्माण गर्न सक्यो भने निश्चित रूपमा यो देशमा बिपीको विकास 15 सालको चाहिँ बिपीले चाहिँ जुन स्वाभिमान जस्तो 27 सालमा तपाईँको चाहिँ बिपीले चाहिँ त्यो उसको चाहिँ अन्तर्राष्ट्रिय जापानको अमेरिकाको राष्ट्रपतिलाई पनि यहाँ मिटिङ बोलाउँथ्यो नेपालमा मिटिङ। त्यसरी नेपालको स्वाभिमान बचाउन सक्यो भने, नेपालको मौलिकता बचाउन सक्यो भने, नेपालीपनको स्वाभिमान, अन्तर्राष्ट्रिय स्वाभिमान बचाएर जस्तो नेपाल चाहिँ नेपालीपनको चाहिँ विकास गर्न सक्यो भने निश्चित रूपमा रास्वपालाई पनि जनताले पुनर्विश्वास गर्छन् भन्ने चाहिँ हामीलाई लागेको छ। र हेर्दै जाउँ अब परिस्थिति कस्तो हुँदै जान्छ, कुनतिर मोडिन्छ। त्यसैले गर्दाखेरि विश्वास दिलाउन सकेर लागेका आक्षेपहरू चिरफार गर्न सक्यो भने नेपाली जनताले हिमाल पहाड तराई सबै ठाउँको चाहिँ बुझेर त्यहाँको परिस्थिति भूगोल अनुसारको कुरा बुझेर भूगोल अनुसारको विकास गरेर त्यसपछि लिएर भूगोल अनुसारको चाहिँ त्यहाँको संरचनाहरू तयार गरिदियो भने यहाँको चाहिँ रास्वपालाई विश्वास गर्ने वातावरण तयार हुन्छ।
हस्, धन्यवाद।
हस्, धन्यवाद।
यो अप्रत्याशित नतिजा आवश्यक पनि थियो र जनताले पनि यही चाहेका छन्। जनताले यही चाहेर नै रास्वपालाई बहुमत दिएका छन् र रास्वपाका उम्मेद्वारहरूलाई निर्वाचित गरेका छन्। नेपालमा एक किसिमको विगतमा हेर्दाखेरि अस्थिर सरकार हुनु, लामो समयसम्म सरकार टिक्न नसक्नु, दुई तिनवटा दलहरू मिलेर सरकार बनाउनु र त्यही सरकारले केही काम गर्न नसक्दा यो एकलौटी सरकार बन्न नसक्नु र एक दलको सरकार बन्न नसक्दा जनताले चाहेअनुसार काम गर्न नसकिएको भन्ने आरोप विगतमा आउने गरेको थियो। त्यसको अन्त्य भने नेपाली जनताले गरिदिएका छन् र रास्वपालाई एकमुष्ट स्पष्ट बहुमत दिएर निर्वाचित गराएका छन्। जनताहरूले पनि 5 वर्षसम्म एकै दलले सरकार चलाओस्, भागबन्डाको अन्त्य होस्, नेपालमा सुशासन कायम होस्, भ्रष्टाचारको अन्त्य होस् भन्ने रास्वपाबाट चाहेका छन् र अब आउने सरकारबाट चाहेका छन्। यो जनविश्वास र यो जनविश्वासलाई रास्वपाले बिर्सिनु भएन। यदि रास्वपाले अबको 5 वर्षसम्म पनि जनताहरूले चाहेअनुसार काम गर्न नसक्यो भने अहिले जनताहरूले पुराना दलहरूलाई जस्तो अवस्था देखाएका छन् त्यस्तै अवस्था अबको 5 वर्षपछि रास्वपामा पनि नआउला भन्न सकिन्न। माउन्टेन टेलिभिजनका लागि क्यामेरामा पुरन सुवेदीका साथमा सुर्जन बोहरा, काठमाडौँ।